ल सुन, बिहान नर्मल्ली सुन है, बिहान नर्मल्ली 5 बजेपछि अथवा 4 बजे भनौँ न, 4 बजेपछिको निन्द्रा, 4देखि 6 बजेको निन्द्रा यति मिठो निन्द्रा हुन्छ नि, त्यो मैले पनि अनुभव गरेको छु कि म त यत्रो 34 33 34 वर्ष भइसकेँ, मैले त धेरै अनुभव गरेको छु, तिमीहरूलाई बढी अनुभव गरेको छु मैले पक्कै पनि होइन। अनि के हुन्छ भन्दाखेरि 4देखि 6 अथवा 3देखि 6को बिचको जुन निन्द्रा हुन्छ यति मिठो, यति गहिरो निन्द्रा हुन्छ, त्यतिखेर हामी चाहिँ दिसा पिसाब चाहिँ गरेर भ्याएर आएर सुत्यौँ भने त झन् यति मजाले निन्द्रा आइन्छ। उस्तै पारेर हामीलाई 7 8 बज्न सक्छ, त्यसले 7-8 बजीसम्म हान्छ। अब के हुन्छ भन्दाखेरि त्यतिखेर चाहिँ बाहिरको वातावरण के हुन्छ, शीतल हुन्छ। सुन है, जाडो महिनामा चाहिँ हल्का हल्का न्यानो न्यानो हुन्छ त्यो समय हेर है। गर्मी महिना फेरि के हुँदो रहेछ भन्दाखेरि त्यो समय 3देखि 6 बजीको बिचको समय चाहिँ शीतल हुँदो रहेछ। राति त हामीलाई गर्मी भएको थियो, 3देखि 6 त मस्त शीतलो आउँछ। शीतलो आएको बेला त हामी के गर्छौँ, निदाइन्छौँ, झन् बढी निद्रा लाग्छ। त्यो टाइममा हामीले के गर्नुपर्छ भन्दाखेरि नर्मल्ली हामी 7-8 घन्टा सुत्ने हो है भनेपछि 7-8 घन्टा सुत्ने बानी गर्ने, अलार्म बजाएर उठ्ने बानी पनि झ्याप्प नगर्ने। बिस्तारै हामी बेलुकी चाँडै सुत्नु पऱ्यो कि बिहान चाँडै उठ्नुको लागि मेन काम भनेको बेलुकी चाँडै सुत्नुपर्छ, अरू उपाय नै छैन।
बेलुकी चाँडै सुत्यो भने
बेलुकी तिमीहरू 8 बजी सुत। अब के गर भन्दाखेरि भोलि प्रण गर, म भोलि 6 बजी उठ्छु। आज एकै दिन 4 बजी नउठ, 6 बजी नउठ्यौ ठिक छ, 7 बजी उठ। आज हिजो तिमी 8 बजी उठेको थियौ नि, आज तिमी 7 बजी उठ।
7 बजेको उठ्छौँ सर, 6 बजे।
अब के गर, अब आज घरमा गएर के प्रण गर भन्दाखेरि बेलुकी सुत्ने बेलामा म 7 बज्नुभन्दा 10 मिनट अगाडि उठ्छु। एक हप्ता टाइम देऊ, एक हप्तामा तिमी 6 बजी उठ्छौ। एकै दिन 6 बजी नउठ, भोलि 7 बजी अगाडि 5 मिनट अगाडि उठ्छु, अथवा घन्टी बजाऊ न, अलार्म बजाऊ, मोबाइल अलार्म बजाऊ, 10 मिनट अगाडि उठ न, किनकि 10 मिनट अगाडिले खासै फरक पर्दैन कि, अथवा 15 मिनट अगाडि गर सक्छौ भने 15 मिनट अगाडि गर। अनि तिमीहरू त एक हप्ता उठिहाल्छ नि 6 बजी त। तर अब हामीसँग परीक्षाको टाइम छ, यतिखेर के अरे अलार्म बजाएर भए पनि जसरी भए पनि म चाहिँ बिहान उठ्नै पर्छ भनेर 6 बजी उठ्ने बानी प्रण गर। अब 2देखि 3 दिन त हामीसँग टाइम पनि छैन, अब 2 दिन टाइम चाहिँ, 2 दिन पनि छैन, एक दिन छ भन्दा हुन्छ।
भोलि मात्र सर।
त्यही त भोलि मात्र हो। अब त्यो चाहिँ भोलि तिमीहरू चाहिँ 6:30 बजी उठ, भोलि पर्सि 6 बजी उठ, त्यो गर कम्ती ल भन।
सर त पनि निन्द्रै लाग्दैन मलाई, 4 वर्ष निन्द्रा लाग्दैन नसुत्ने हुन्छ।
बिहान हो मोबाइल हेर्ने बानी भएर बेलुकी मोबाइल हेर्ने बन्द गर, मोबाइल च्याक्कै बन्द गर्दै बेलुकीमा मोबाइल छुँदैन नछुने।
बिहान 4 वर्ष निन्द्रा लाग्दैन।
हो र
बेलुकीमा रातिमा धेरै लामो समय मोबाइल हेऱ्यो भने त्यसले के गर्छ, हाम्रो आँखालाई पनि पहिला बिगार्छ। मैले आँखालाई बिगार्छ भन्नुको मतलब के भन्दाखेरि विज्ञान एकदमै विद्वान मान्छेको छ, डाक्टर सन्दुक रोहितले के भन्छ भन्दाखेरि मोबाइल हेरेर, टिभी हेरेर, ल्यापटप हेरेर, कम्प्युटर हेरेर आँखा बिग्रिँदैन भने। तर किन बिग्रिँदैन, किन बिग्रिन्छ त्यो बताउँछु मैले। हामी अहिले म बोलिरहेको छु यतिखेर नर्मल्ली म आधा एक घन्टाको फरकमा कम्तीमा पनि 15-20 पटक 30 पटकसम्म मैले आँखा झिम्क्याउँछु है, कम्तीमा पनि 30 पटक मैले आँखा झिम्क्याउँछु आधा घन्टाको फरकमा। जब मैले ल्यापटप हेर्छु, जब मैले कम्प्युटर हेर्छु, मोबाइल हेर्छु, 5 पटक 10 पटक मात्रै झिम्क्याउँछु मैले आँखा।
आँखा पनि
हेर त, जम्मा 30 पटक आँखा झिम्क्याउने मान्छेले 10 पटक आँखा झिम्क्याएपछि के हुन्छ, अब यहाँ रसहरू आँखामा घुल्नु पर्ने रसहरू घुल्न पाउँदैन र चाहिँ हाम्रो आँखामा पोल्छ, आँखा पोल्न थाल्छ, आँखामा समस्या हुन्छ, बिस्तारै बिस्तारै गरेर आँखा कमजोर हुन्छ। अनि त्यस कारणले गर्दा आँखा कमजोर हुने। तर टिभी र मोबाइल, मैले जति टिभी र मोबाइल यो जीवनमा अब मान्छे कमै होला नि हेर्ने होइन, म जति टिभी र मोबाइल ल्यापटप हेर्ने मान्छे एकदमै कमै पाइन्छ, त्यति धेरै हेर्छु मैले। तर पनि मेरो आँखा केही भएको छैन। मैले चाहिँ जहाँ मेरो आफूले स्मरण गरे अनुसार गेम खेल्ने अलिक बढी हेर्छन्, उनीहरूको अलिक बढी फोकस हुन्छ कि।
गेम खेल्ने पनि त हेर्छ नि सर, हेर्छन् सर।
मैले चाहिँ के गर्छु त, एकछिन हेर्छु अनि दायाँ बायाँ हेर्छु, फ्रेस हुन्छु। अब चाहिँ कम्प्युटर चलाउँछु, फ्रेस हुन्छु होइन, त्यो गर्छु।
चस्मा लगाएर खेल्छन् फेरि सर, सर चस्मा लगाएर खेल्छ क्या त्यही पनि।
हो, त्यस्तो गर्नुहुन्न है। गेम त सबभन्दा मेन कुरा भनेको हामीलाई बिगार्ने, सबैभन्दा बढी बिगार्ने हाम्रो मनलाई, हाम्रो मस्तिष्कलाई, हाम्रो आँखालाई, हाम्रो शरीरलाई बिगार्ने सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने गेमले हो। जुन चाहिँ गेम हामीले मोबाइलमा खेलिन्छ, बाहिर खेल्ने गेमले होइन, फुटबल खेल्ने, बास्केटबल खेल्ने, अरू बाहिर बाहिर खेल्ने आउटडोर गेमले होइन, भित्र बसेर खेल्ने चेस गेमहरू अथवा चाहिँ अरू गेमहरू हामीले बाहिर निकालेर खेल्ने होइन, ती गेमहरूले होइन, मोबाइलमा खेल्ने गेमले, ल्यापटपमा कम्प्युटरमा खेल्ने गेमले हामीलाई बिगार्छ। त्यो तिमीले आजबाट ख्याल गर। बिग्रिनबाट चाहिँ बस्ने हो भने तिनीहरूलाई छोडिदेऊ, योबाट टाढा।